दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको अन्तरिम संविधानको कसरी काम चलिरहेको छ र के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। एमाले महाधिवेशन कर्णालीमा कणेल र बोगटी बीच गुट उपगुटको लडाई। बालेनका बुबालाई थियो मधुमेह र पिसाब संक्रमण, बेहोसीमै लगिएको थियो अस्पताल। मेयर बालेन शाहलाई पर्यो पितृशोक। कांग्रेस केन्द्रीय समिति बैठक अघि पदाधिकारी बैठक बस्ने। लघु वित्तले धितोमा अब 15 लाखसम्म कर्जा दिन पाउने भएको छ। र कर्मचारीहरूलाई कार्यवाह प्रमुख निर्वाचन आयुक्तले भने निर्वाचन सम्पन्न गराउन कम्बर कसेर लाग्नुहोस्। सुदन गुरुङको आरोप एमाले पोखरामा जेनजीका कार्यक्रमहरू बिथोल्ने प्रयास गर्यो। चुनावको चापमा कांग्रेस महाधिवेशन कति सम्भव? बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले गरेकी थिइन् 16 वर्ष अगाडि पनि सामूहिक हत्यामा दोष किटाने उनलाई लागिसकेको थियो। नेपाल एयरलाइन्सका चालक दलका सदस्य दोहा एयरपोर्टबाट पक्राउ। विवाद समाधानको दिशामा कांग्रेस पुस अन्तिम साता महाधिवेशन गर्ने मध्यमार्गीको प्रस्ताव। एमाले महाधिवेशन ओली र पोखरेललाई टिम बनाउन सकस। निर्वाचनमा भाग लिन आयोगमा 119 दलको 120 निवेदन दर्ता। एनपीएलमा आज विश्राम यस्तो छ अहिलेसम्मको अंक तालिका। ओलीको वचन देउबाजीलाई अझै पनि मेरो साथ र सहयोग छ। प्रभु बैंकका सिडिओ शेरचन सहित 3 जना पक्राउ। एकता घोषणामा रविको फोटो नराखिएको भन्दै राष्ट्रपका नेताहरूको आपत्ति। ओलीलाई रावलको प्रश्न, अब के को खरानी घस्न बाँकी छ? र हसिनालाई बंगलादेशको अर्को अदालतले पनि सुनायो 5 वर्षको जेल सजाय। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। आज विशेष गरी रवि लामिछाने, जीवी राई र सहकारी ठगी सम्बन्धी पनि निकै महत्त्वपूर्ण समाचार अपडेट भएको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। सुदन गुरुङको आरोप, एमाले पोखरामा जेनजीका कार्यक्रम बिथोल्ने प्रयास गर्यो। नेकपा एमाले पोखरामा हुने भनिएको जेनजीको कार्यक्रम बिथोल्ने प्रयास गरेको आरोप लागेको छ। The council of जेनजीका संयोजक सुदन गुरुङले आफू पोखरा जाने भएपछि एमाले कार्यक्रम बिथोल्ने प्रयास गरेको आरोप लगाएका हुन्। पोखरामा जेनजी भाइ बहिनीहरूको संगठन बलियो बनाउन र देशप्रेमी पोखरेली आमा बुवालाई, दाजुभाइलाई, दिदीबहिनीहरूलाई भेट्न हामी पोखरा निस्क्यौं। गुरुङले सामाजिक सञ्जालमा लेखेका छन्, हामी आउने खबर पाएदेखि नै केही समूह र एमाले कार्यक्रम बिथोल्ने अर्थात् प्रयास गरेको खबर आएको छ। तर यसले आफ्नो कदम नरोकिने चेतावनी उनले दिएका छन्। किनकि हामी हिजो देशका लागि लडेर आएका हौं, आज पनि अरू कसैसँग सामना गर्न हामी डराउँदैनौं र हामी देश प्रेमी हौं। हामी देश बनाउनको लागि जति बेला पनि जोसँग पनि लड्न र भिन्न तयार छौं। सुदन गुरुङको भनाइ। बालेन शाहलाई पितृशोक परेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई पितृशोक परेको हो। उनका बुबा नाम नारायण शाहको सोमबार निधन भएको छ। उनको सिभिल अस्पतालमा उपचारका क्रममा निधन भएको अस्पतालका कार्यकारी निर्देशक डाक्टर मोहन चन्द्र रेग्मीले जानकारी दिएका छन्। मेयर बालेन्द्रको सचिवालयका अनुसार आइतबार बिहान मुटुको समस्या देखिएपछि शाह बेहोस भएका थिए। त्यस लगतै उनलाई सिभिल अस्पताल पुर्याइएको थियो र उनको शरीरमा रगत जाम भएको र भेन्टिलेसनमा राखिएको थियो। तर त्यसपछि उनलाई उपचारमा निको हुन नसकेपछि उनको मृत्यु भएको हो। केपी ओली र ईश्वर पोखरेल बीच पोस्टर प्रतिस्पर्धा भएको छ। नेपालको आसन्न महाधिवेशन नेतृत्व चयनका लागि अध्यक्ष शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच नेतृत्वका लागि प्रतिस्पर्धा हुने भएको छ। दुवै पक्षले महाधिवेशन प्रतिनिधिहरूलाई आफूतिर तान्न प्रतिस्पर्धा सुरु गरेका छन्। यतिसम्म कि ओली र पोखरेलका कार्यकर्ता माझ मात्र होइन, सामाजिक सञ्जालमा पोस्टर प्रतिस्पर्धा सुरु भएको छ। फेसबुकमा प्रचार गरिएको ओलीको पोस्टरमा नेतृत्वबारे लेखिएको छ, जोगाउँ देशको अस्तित्व, केपी ओलीको नेतृत्व। त्यसको काउन्टरमा पोखरेल पक्षले काउन्टर पोस्टमा सार्वजनिक गरेको छ, लोकतान्त्रिक पार्टी समुन्नत देश, नयाँ नेतृत्व र नयाँ सन्देश पोस्टरमा लेखिएको छ। विवेकशील रासपा एकता बालेन र कुलमानसँग संवाद ठूला दललाई चुनौती देखिएको छ। आइतबार वैकल्पिक भनिएका दुई नयाँ राजनीतिक दलहरू बीच एकता भएको छ। राष्ट्रिय सभागृह रासपा र विवेकशील साझा पार्टी एकताको सूत्रमा बाँधिएका हुन्। जेनजी आन्दोलनपछि पुराना राजनीतिक दलहरू बीच एकता र ध्रुवीकरण तीव्र भइरहँदा उदयमान दलहरू पनि एकता र ध्रुवीकरणमा होमिएका हुन्। वैकल्पिक राजनीतिको सूत्रधार मानिने विवेकशील र 2079 सालको निर्वाचनबाट उधाएको रासपा बीचको एकताले ठूलो दलहरूलाई झस्काइदिएको छ। पार्टीको चुनावमा चुनाव चिन्ह र नाम चलखेल नगरिकन सम्मानित तरिकाले रासपा समाहित भएको छ। विवेकशील साझाकी तत्कालीन अध्यक्ष समिता बास्कोटा भने केही भावुक बनेकी छन्। नेपाली समाजमा र नेपाली राजनीतिमा वैकल्पिक विचारको बीजारोपण गर्ने स्वर्गीय उज्जवल थापालाई दुई पार्टीका नेताहरूले मुक्त कण्ठले सम्झिए। स्वर्गीय थापाकै बलमा नेपालमा वैकल्पिक धारणाको बिउ रोपिएको उनीहरूको तर्क थियो। नेताहरूले थापालाई वैकल्पिक धारको पिता समेत भनेका छन्। विवेकशील साझाका अधिकांश नेताहरू रासपामा सहमत भए पनि चर्चित अनुहार मिलन पाण्डे भने देखिएनन्। बरु सामाजिक सञ्जालबाट स्ट्याटस लेख्दै आफू एकता सहभागी नभएको घोषणा गरे। विवेकशील पनि स्वतन्त्र भयो भनेर व्यङ्ग्यात्मक अभिव्यक्ति दिएका पाण्डेले पार्टी एकीकरण भएको शुभकामना दिएका छन्। तर रासपामा समाहित भएका नेताहरूले विवेकशीललाई रासपामा बुझाएको रूपमा लिन नहुने भन्दै पाण्डेले काउन्टर समेत गरेका छन्। 2079 मङ्सिर 4 को आम चुनावमा 20 सिट सहित नेपाली राजनीतिमा जबरजस्त रूपमा उधाएको रासपाले 11 लाख बढी समानुपातिक मत पाएको थियो। त्यसपछिको उपचुनावमा राष्ट्रपति रामचन्द्र पौडेलले जितेको क्षेत्र समेत रासपाकै कोल्टोमा पर्यो र ठूला तथा परम्परागत राजनीतिक दललाई किनारा लगाउने गरी रासपाले उदय गरेको सम्भावना थप बढाएको थियो। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि नयाँ पुराना दलहरूमा पुनर्गठन र रूपान्तरणको बहस पनि तीव्र छ। दलहरू बीच एकता र ध्रुवीकरण तीव्र बनेको छ। पुराना दलहरू एकता र ध्रुवीकरण तीव्र हुँदा नयाँ तथा वैकल्पिक भएका शक्तिहरू पनि एकताको ध्रुवीकरणको प्रक्रियामा लागिरहेका छन्। तत्कालीन अवस्थामा लोडसेडिङ मुक्त बनाएर चर्चामा आएका वर्तमान अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङको दल तथा जेनजी आन्दोलनका एक स्टेक होल्डर मानिएका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनसँग पनि संवाद जारी नै रहेको रासपा नेताहरूको भनाइ छ। ओलीलाई ईश्वरको कडा टक्कर, महाधिवेशन प्रतिनिधि छनौटले देखायो यस्तो संकेत। नेकपा एमाले मंगिर 27 गतेदेखि 29 गतेसम्म हुने महाधिवेशनका लागि देशभर मंगिर 13 गतेदेखि प्रतिनिधि चयन गर्ने भनेको थियो। तर मंगिर 14 गते समेत केही जिल्लामा प्रतिनिधिको विषयलाई लिएर विवाद देखिएको छ। नेकपा एमालेको आगामी नेतृत्वमा सहज रूपमा केपी ओली हुने संस्थापन पक्षले दावी गरेको थियो। तर देशभरका महाधिवेशन प्रतिनिधि चयनको आँकडा हेर्दा ईश्वर पोखरेल पनि बलियो बनेको आकलन भइरहेको छ। महाधिवेशनका लागि मंगिर 13 गते एकै दिनमा महाधिवेशन प्रतिनिधि चयन गर्ने बताएको एमालेमा जिल्ला तहमा नै कार्यकर्ताहरू विभाजित हुँदा केही जिल्लामा अझै प्रतिनिधि चयन हुन सकिरहेका छैनन्। एमाले केन्द्रीय कार्यालयका अनुसार 30 भन्दा बढी जिल्लामा महाधिवेशन प्रतिनिधि चयन गर्न निर्वाचन भएको छ। केही जिल्लामा सर्वसहमत भएको छ भने केही जिल्लामा सर्वसहमत सहित गराउने भन्दै निर्वाचन प्रक्रियामा नै भएको छैन। एमाले महासचिव शंकर पोखरेलकै गृह जिल्ला दाङमा सर्वसहमतिमा महाधिवेशन प्रतिनिधि चयन गरिएको भनिए तापनि जिल्लाका केही नेताहरूले महासचिवको निर्देशन भन्दै प्रतिनिधि चयन गरेको भन्दै नेता तथा कार्यकर्ताहरू नै रुष्ट भएका छन्। उनीहरूले संगठन विभाग गर्ने मुद्दा दर्ता गरे समेत उनी भ्याइसकेका छन्। त्यस्तै ओखलढुङ्गामा पनि निर्वाचन भएपछि विवाद हुन थालेको छ। मतगणना केही बेर रोकिएको थियो। मंगिर 13 गते राति भए पनि प्रतिनिधि टुङ्गो लगाएर नाम पठाउन भने 14 गतेसम्म पनि सबै नाम केन्द्रित कार्यालयमा आइपुगेको छैन। संगठनसँग पनि विभाजकहरूमा हेर्ने हो भने प्रतिनिधिहरूको नाम केन्द्रीय कार्यालयमा आएको भए पनि अरू स्थानका प्रतिनिधिहरूको नाम केन्द्रीय कार्यालयमा आइ नसकेको एमाले संगठन विभागका सचिव माधव डुंगेलले बताएका छन्। त्यस्तै केही जिल्लाहरूमा विवाद देखिएको छ। विवाद देखिएको जिल्लामा समस्या समाधान गरेर पठाउन भनिएको छ। जिल्लाले प्रतिनिधिहरूको नाम टुङ्गो लगाएर प्रदेश कमिटिमा पठाउने र प्रदेश कमिटिले जिल्ला केन्द्र पठाउने हुँदै 16 गतेसम्म प्रतिनिधिहरूको नामावलीको अन्तिम टुङ्गो लगाउने डुंगेलले जानकारी दिएका छन्। विवाद देखिएका जिल्लाहरूको प्रतिनिधि छान्नका लागि विधि बनाइएको छ। कसरी प्रतिनिधि छानियो, विवाद के कुरामा हो जस्ता विषयहरू हेरेर छलफलमा र छलफलका माध्यमबाट प्रतिनिधिहरूको नाम टुङ्गो लगाइने र त्यसमा कसैले पनि शक्तिको काम नगर्ने, कसैले पनि दुरुपयोग नगर्ने बताइएको छ। एमालेको आगामी महाधिवेशनबाट पनि केपी शर्मा ओलीकै नेतृत्वमा पार्टी अगाडि बढ्ने र उनको प्रतिस्पर्धा कोही नहुने पार्टीका कतिपय नेताहरूले दावी गरेको थियो। तर प्रतिनिधि चयनको केही दिन अगाडि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले महाधिवेशनका लागि अध्यक्ष पदमा उम्मेद्वार दिएका घोषणा गरेका छन्। ओलीले उम्मेदवारी घोषणा गरेपछि पोखरेलले उम्मेदवारी घोषणा गरेपछि प्रतिनिधि चयनमा समेत जिल्ला जिल्लामा रस्साकसी चलिरहेको छ। अहिले जिल्ला जिल्लामा प्रतिनिधि चयनको विषयलाई लिएर देखिएको हानथापलाई एमाले सचिव छविलाल विश्वकर्मा नेतृत्व छान्न पाउनु संगठित सदस्यहरूको स्वाभाविक अधिकार भएको बताएका छन्। 13 गते राति नै महाधिवेशन प्रतिनिधि चयन गरिसक्नु पर्ने बताएको एमालेको महाधिवेशन प्रतिनिधि सभाका लागि भएको निर्वाचनमा भने निकै कम मात्रामा संगठित सदस्यहरूको सहभागिता छ। निर्वाचन भएका अधिकांश स्थानमा 33% समेत मत खसेको छैन। यसले एमाले भित्र निर्वाचनप्रति नेता कार्यकर्ताको खासै चासो देखिएको छैन। नेपाल एयरलाइन्सका चालक दलका सदस्य दोहा एयरपोर्टमा पक्राउ परेका छन्। नेपाल एयरलाइन्सका चालक दलका सदस्य सन्देश तिवारी सुन तस्करीको आरोपमा दोहामा पक्राउ परेका छन्। सुन तस्करीको आरोपमा उनलाई दोहा प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ परेसँगै तिवारीसँग 3 महिनाको लागि निलम्बित गरिएको बताइएको छ। तिवारीबाट 8 तोला सुन बरामद गरिएको प्रहरीले जनाएको छ। उक्त घटना नोभेम्बर 29मा भएको हो। उडान नम्बर RN 240 दोहाबाट काठमाडौँ आइपुग्ने तालिका थियो। दोहा विमानस्थल भन्सार जाँचका क्रममा तिवारी 8 तोला सुन भेटिएको जनाइएको छ। यसकारण उडान लगभग 35 मिनटका लागि रोकिएको थियो। नेपाल एयरलाइन्सका दोहा स्टेसन म्यानेजर कृष्ण बजागाईले पुष्टि गरेका छन्। नेपाल एयरलाइन्सका प्रवक्ता अर्चना खड्काले भनेका थिए, यस विषयमा आधिकारिक रूपमा आफूलाई जानकारी नभएको बताएका छन्। मलाई आधिकारिक रूपमा यसबारे जानकारी छैन। उनले भने, आधिकारिक नभइकन मैले बोल्न मिल्दैन। बालेनका बुबाको निधनप्रति प्रचण्डले गरे दुःख व्यक्त। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरका नगर प्रमुख बालेन्द्र शाह बालेनलाई पितृशोक परेको दुःख व्यक्त गरेका छन्। सोमबार संयोजक दाहालले मेयर शाहका बुबा रामनारायण शाहप्रति श्रद्धाञ्जली अर्पण गर्दै दुःख व्यक्त गरेका हुन्। उनले शाह परिवारलाई धैर्य र शान्ति मिलोस् भन्ने कामना गर्दै समवेदना समेत प्रकट गरेका छन्। संयोजक दाहालले सामाजिक सञ्जाल फेसबुक मार्फत भनेका छन्, काठमाडौँ महानगरका मेयर प्रमुख बालेन्द्र शाहलाई पितृशोक परेकोमा दुःख व्यक्त गर्दछु। पितृशोक बुबाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यस दुःखद घडीमा शाह परिवारलाई धैर्य र शान्ति मिलोस् हार्दिक समवेदना प्रकट गर्दछु। कांग्रेस बैठक बस्दै पुसमा नियमित महाधिवेशन गर्न संस्थापकको शर्त भएको छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक सोमबार बस्दैछ। महाधिवेशनको विषयमा विवाद हुँदा कांग्रेस बैठक पटक पटक सर्दै आएको छ। सोही अनुसार पछिल्लो आइतबार दिउँसो बस्ने भनिएको बैठक आज सोमबार बस्ने भने तापनि अहिलेसम्म बसेको छैन। कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले सोमबार 2 बजेदेखि बस्ने भनेको बैठक ढिला भएको छ। यसैबीच नेपाली कांग्रेसको संस्थापक समूहले विशेष महाधिवेशनको माग गरेको प्रस्ताव फिर्ता भई पुस नियमित महाधिवेशन गर्न सकिने बताएका छन्। आइतबार बिहान सभापति शेरबहादुर देउवालाई भेट्न गएका संस्थापक पक्षीय केन्द्रीय सदस्यहरूले विशेष महाधिवेशनको माग गर्दै कार्यवाहक सभापति प्रबहादुर खड्कालाई असोज 29 गते 2488 महाधिवेशन प्रतिनिधिहरूले बुझाएको हस्ताक्षर फिर्ता भए आफूहरू सहमतिमा आउने बताएका छन्। भेटमा देउवाले पुसमा 15 महाधिवेशन जसरी पनि गर्नुपर्ने र तारिका ल्याउनु पर्ने बताएका छन्। निर्वाचनमा भाग लिन आयोगमा 119 दलको 120 निवेदन दर्ता भएको छ। प्रतिनिधि सभाको निर्वाचन मिति नजिकिँदै गर्दा राजनीतिक सरगर्मी बढ्न थालेको छ। निर्वाचन आयोगले आइतबारसम्मका लागि दल दर्ताको समय निर्धारण गरेको थियो। यससँगै निर्वाचनमा भाग लिने उद्देश्यका साथ 119 दलले आयोजना गरेको निवेदन दर्ता भएको छ। दल दर्ता गराउने समसामयिक सीमा आइतबारसम्म 119 दलले 120 निवेदन दर्ता गरेका छन्। 14 दलबाट दुईवटा 200 भन्दा पनि यस्तै देखिएको छ। दुई वा दुई भन्दा बढी र एकल लड्नेहरूको सूची पनि अलग अलग आएको छ। तिनै मध्येका 9 दलले छुट्टा छुट्टै निवेदन समेत दर्ता गराएका छन्। एक्लै चुनाव लड्ने गरी 105 दलको निवेदन दर्ता भएको छ। आयोगले भन्यो, विघटित प्रतिनिधि सभा प्रतिनिधित्व गरेका सबै 14 दलले पनि निवेदन दर्ता गरेको छ। पुराना राजनीतिक दलहरूलाई चुनौती दिन एक महिना यता मात्र दर्ता गरेका 25 नयाँ दल दर्ता भएका छन्। नयाँ दल दर्ता भएसँगै निर्वाचन आयोगमा दर्ता भएका दलको संख्या 143 पुगेको छ। आयोगमा दर्ता भएका दलहरूको प्रतिनिधि सभा निर्वाचनमा भाग लिन छुट्टै दल दर्ता गर्नुपर्छ। त्यसका लागि 1 मङ्सिरदेखि आइतबारसम्म समय तोकिएको थियो।
निर्वाचनमा भाग लिन दर्ता गरिएका निवेदनहरूमाथि आयोगमा 20 मङ्सिरसम्म छानबिन गरेर आयोगले अन्तिम सूची तयार पारेर नामावली राजपत्रमा प्रकाशित गर्नेछ। दर्ता र किताबमा सूचीकृत दलहरूको मात्र आगामी निर्वाचनमा भाग लिन पाउने भएका छन्। प्रतिनिधि सभा निर्वाचनमा भाग लिन राजनीतिक दलको उत्साह देखिएको छ। नयाँ दल थप्नु र पुराना राजनीतिक दलहरूको पनि चुनावमा सहभागी हुनु र हुन खोज्नु उत्साह देखिएको छ। आयोगले भन्यो, आयोगले कुनै पनि राजनीतिक दल बाहिर रहनु भन्ने ढंगबाट काम गरिरहेको आयोगका कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिएका छन्। कुनै पनि दल छुट्नु हुँदैन, सबैले स्वतन्त्र रूपमा प्रतिस्पर्धा गर्न पाउनु पर्दछ, सबैले आफ्नो तरिकाबाट काम गर्न पाउनु पर्दछ। अर्थात् सबैले यो देश सबैको हो, सबै नेपालीको हो, सबैले यो नेपालभित्र रहेर आफ्नो चुनाव लड्न पाउनु पर्दछ। त्यसैले पनि सबैलाई यति बेला सबैलाई मिलाएर लैजानु पर्ने भन्दै यस्तो बताइएको छ। अब कसरी जाने भन्ने विषयमा र चुनाव कसरी गराउने भन्ने विषयमा अब कस्तो खालको सरकारले नियमित काम गरेको छ वा छैन भनेर पनि यति बेला चेक जाँच भइसकेको छ। यो चेक जाँचबाट सबै ल्याएर र सबैको काम गर्नुपर्ने भन्दै यति बेला पुस मसान्तभित्र नेकपा एमाले सँगै अब काङ्ग्रेसले पनि महाधिवेशन गर्ने टुङ्गो लगाइसकेको छ। यस्तै अब सबैले आफ्नो ठाउँबाट सबै उत्साहित भएर चुनावमा होमिनु पर्ने, जे गर्नुपर्छ अब चुनावबाटै हुन्छ। त्यसैले चुनावलाई नै अन्तिम रूपमा निष्कासन दिनुपर्ने भन्दै चुनाव केन्द्रित सबै पार्टीहरू लाग्न र प्रचार प्रसार गर्न पनि पाउनुपर्ने सबैलाई अब सरकारले यस्तो बताएको छ। अर्थपूर्ण रूपमा सदस्यहरू प्रलोपा हुनुपर्ने बताइएको छ। प्रलोपाले बनायो 151 सदस्यीय केन्द्रीय सदस्य समितिको सूची। नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको केन्द्रीय समिति विस्तार गरिएको छ। प्रलोपाले सोमबार सार्वजनिक गरेको निर्णयमा केन्द्रीय समितिको आकार 151 जनाइएको छ। 7 मङ्सिरमा एकता घोषणा गरेर प्रलोपाले 5 सदस्य र अध्यक्ष परिषद बनाएको थियो। प्रलोपाको अध्यक्ष परिषदमा सन्तोष परिवार, सुदन किराँती, दुर्गा शोभा, अब्जोसरी भट्टराई, सुरेन्द्र प्रसाद जयसवाल पनि रहेका छन्। पार्टी एकताका लागि पहल गरेका शीर्ष नेताहरू भने अध्यक्ष परिषद बनिसकेका छैनन्। नेता डाक्टर बाबुराम भट्टराई नवगठित दलको संरक्षणको भूमिकामा छन्। अर्का नेता जनार्दन शर्मा प्रलोपाको केन्द्रीय सदस्य बनेका छन्। ओम प्रकाश शर्मा, मानुषी यामी भट्टराई, मनस्त्री दिताल, वामदेव छेत्री, जगप्रसाद शर्मा, अनिल शर्मा, रुसवाना काफिल, चिराम मुर्री र नवदेव भने केन्द्रीय सदस्यमा चुनिएका छन्। यस्तै गरी 151 जनाको केन्द्रीय सदस्य बनाइएको छ। केन्द्रीय सदस्यले कसरी काम गर्ने, कसरी ढङ्ग गरेर लैजाने र यसलाई विस्तृत रूपमा कसरी लाने भन्ने पनि छलफल भइरहेको छ। अब कसरी जाला त पार्टीहरू के गर्लान् भन्ने विषयमा पनि निकै बवण्डर मचिएको छ। देशभित्रको खैला बैला कसरी समाधान होला त? जेनजी आन्दोलनमा ह्यात होटलको क्यासिनो लुटपाट गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। जेनजी आन्दोलनको क्रममा बौद्ध स्थित ह्यात होटलमा रहेको क्यासिनोमा लुटपाट गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा दावा सेठी र रडे भनिने रक्तिल खड्की छन्। उनीहरूलाई जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले पक्राउ गरेको हो। परिषद काठमाडौँका एसपी रमेश थापाले जाहेरी आएपछि उनीहरूलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको छ। 24 भदौमा याहातमा रहेको ब्राइन्टिट क्यासिनोमा लुटपाट भएको थियो। लुटपाटको आरोपमा दुई पक्राउ परेका छन् भने खुकुरी बोकेर क्यासिनोमा प्रवेश गरेको भिडियो देखिएको एक अनुसन्धान अधिकृतले बताएका छन्। अब उनीहरूलाई सजाय कस्तो होला भन्ने विषयमा पनि त्यो कानुनी काठघारामा ल्याउनु पर्ने समेत देखिएको छ। जेनजी आन्दोलन सशस्त्रका डीएसपीलाई कारबाही सिफारिस, प्रहरीसँग तालमेल नमिलेको निष्कर्ष। सशस्त्र प्रहरी बलले जेनजी आन्दोलनका क्रममा संगठनको आन्तरिक सुरक्षा कमजोरीबारे छानबिन गरेको छ। छानबिनका क्रममा सशस्त्रले प्रदर्शनको सुरुवाती अवस्थामै प्रहरीसँग सशस्त्र प्रहरी बलको प्रयोग प्रभावशाली हुन नसक्ने निष्कर्ष निकालेको छ। सशस्त्र प्रहरी बलका एक अधिकारीले भने सामान्य प्रदर्शनमा पनि सशस्त्र प्रहरी बल असुरक्षित अवस्थामा नै परिचालन हुँदा प्रहरी सीमा काम गर्ने तालमेल नै मिलेन, जसको कारण केही कमजोरी देखियो। सकेसम्म सुरुवाती अवस्थामा जति सकिन्छ प्रहरीले नै दङ्गा नियन्त्रण गर्ने र अवस्था बिग्रिने अवस्थामा सबै जिम्मा सशस्त्र प्रहरी बललाई दिएर प्रहरी सहयोगीका रूपमा खटिनु पर्ने सशस्त्रको निष्कर्ष छ। जेनजी प्रदर्शनमा आफ्ना आफ्ना हतियार समेत लुटिएको बारेमा पनि सशस्त्र प्रहरी प्रधान कार्यालयले आन्तरिक छानबिन गरेको छ। प्रदर्शनका क्रममा सशस्त्र प्रहरी बलको बानेश्वर स्थित सुरक्षा बेसबाट सशस्त्र प्रहरी बलको 11 थान एसएसएलआर राइफल समेत जलेको थियो र सुरक्षा बेसमा कमान्डर सशस्त्र प्रहरी बलका डीएसपी गौतम कुँवर थिए। छानबिनका क्रममा डीएसपी कुँवरले हतियार समेत जोगाउन नसकेको भन्दै विभागीय कारबाहीका लागि सिफारिस गरिएको छ। सशस्त्र प्रहरी बलको मुख्यालयले गरेको छानबिन प्रतिवेदन बलका प्रमुख आईजीपी राजु अर्याललाई बुझाइएको छ। एक अधिकारीका अनुसार डीएसपी प्रदर्शनबारे विश्लेषण गर्न नसकेको समयमै आफ्नो टोलीलाई परिचालन गर्न नसकेको र सबै सुरक्षाकर्मी कार्यालय छोड्दा हतियार नबोकी निस्केको खुलेपछि डीएसपीलाई विभागीय कारबाहीका लागि सिफारिस गरिएको हो। सुरक्षा फौजमा हतियार जोगाउनु नसक्नु गम्भीर सुरक्षामा चुकेको समेत बताइएको छ। यसलाई अब कसरी लैजाने भन्ने विषयमा आनाकानी भएको छ। अब उनीहरूलाई पनि के गर्ने के नगर्ने भन्ने कुरामा अब के हुन्छ भनेर पनि देखिएको छ। अब उनीहरूलाई सशस्त्रमा पनि के कारबाही होला भन्ने विषयमा निकै चासोको रूप हेर्न थालिएको छ। जेनजी सरकारले पनि हाम्रा माग पूरा गर्न सकेन, सहकारी पीडितको भनाई। जेनजी सरकारले पनि हाम्रा माग पूरा गर्न सकेन, सहकारी पीडितहरूको भनाई यही आएको छ। सहकारी पीडितहरूले प्रदर्शन जारी राखेका छन्। मङ्सिर 5 गतेदेखि पीडितहरूले बुद्धनगर स्थित समस्याग्रस्त सहकारी संस्थापक कार्यालय अगाडि प्रदर्शन गरेका छन्। उनीहरूले सोमबार पनि प्रदर्शन गरेर सहकारीमा जम्मा गरेको बचत फिर्ता पाउनुपर्ने, रकम हिनाबिना गर्नेलाई कारबाही गर्नुपर्ने लगायतको माग राखेर उनीहरू आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनमा सहभागी बनेपामा रहेको पशुपति सहकारी पीडित राजकुमार ढकालले पनि आफ्नो 18 लाख रुपियाँ डुबेको बताएका छन्। छोराछोरी पढाउन राखेको रकम फिर्ता नपाएको उनले गुनासो गरेको छ र 3 वर्षदेखि सो सहकारी बन्द भएको उनको भनाइ छ र सञ्चालक फरार भएपछि विगत 3 वर्षमा आफूहरूले रत्न पार्कमा 108 दिन, 3 कुनेमा 63 दिन आन्दोलन गरेको उनले बताएका छन्। हाल बुद्धनगरमा मङ्सिर 5 गतेदेखि आन्दोलन गरिरहेको उनीहरूको भनाइ छ। सरकारले पटक पटक वार्ता गरे पनि आफूहरूको माग पूरा नगरेको ढकाल बताउने गरेका छन्। कतिपय सहकारी पीडितहरू डिप्रेसनको शिकार समेत बनेको उनको भनाइ छ। सरकारले चाहेमा सहकारी पीडितको रकम फिर्ता गर्न सक्ने उनको भनाइ छ। आफू पनि डिप्रेसनको शिकार भएर औषधि सेवन गरिरहेको बताएका छन्। जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारले पनि समेत आफूहरूले र आफूहरूको माग पूरा गर्न नसकेको उनको भनाइ छ। प्रदर्शनमा सहभागीहरूले सहकारी पीडितलाई पनि न्याय दे, बचतकर्ताको सम्पूर्ण बचत फिर्ता गर्ने जिम्मेवारी सरकारको हो, भ्रष्टाचार मुक्त नेपाल निर्माण गरौं, सम्पूर्ण पीडितको बचत फिर्ताको जिम्मा सरकारले लिनुपर्छ, सरकार समस्याग्रस्त राजनीतिक नियुक्तिको आवरणमा दलाली गर्ने कर्मचारीलाई कारबाही खै लगायतका नारा लेखिएका प्ले कार्ड बोकेर उनीहरू प्रदर्शन गरिरहेका छन्। उनीहरूको प्रदर्शन उनी भन्छन् रोकिनेवाला छैन। अब 1 2 3 सहकारीको पीडित जसरी पनि फसेका छन् त्यसरी निकाल्नु पर्ने भन्दै अब सबै मिलेर सहयोग गर्नुपर्ने बताइरहेका छन्। रासपाको अडिट समितिले सुरु गर्यो काम, के कसरी गर्ने भन्ने विषय। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको अडियो समितिले काम सुरु गरेको छ। उम्मेद्वार छनौट रूपरेखा अन्तर्गत रहेर केन्द्रीय कोषाध्यक्ष लीला अधिकारीको नेतृत्वमा 7 सदस्यीय अडिट समिति गठन भएको अधिकारीले बताएका छन्। उनले बाह्रखरी सीमित भन्छन्। उक्त समितिले सोमबारबाटै काम सुरु गरिसकेको छ। प्राइमरी इलेक्सन गर्ने एउटा छुट्टै कमिटी छ, त्यसको पनि सब कमिटी छ र उहाँहरूको कामलाई पनि समितिले अडिट गरेको हो। कसैले पनि पार्टीको धारणा र सदस्य पनि प्राइमेरी निष्पक्ष भयो भनेर विश्वास बढाउनका लागि पनि सहमति गठन गरेर काम भइरहेको बताएका छन्। रासपाले चुनाव लक्षित आन्तरिक प्राथमिक अडिटका लागि उक्त समिति गठन गरेको पनि उनले बताएका छन्। रासपाले भनेका छन् अडिट ढाँचामा फसाउने कसरी काम कसरी गर्ने भन्ने कुराहरू आफूहरूले गरेको बताएका छन्। जसरी पनि घाँस बाँस कपास शिक्षा स्वास्थ्य यो देशको सबै काम गर्नुपर्ने हामीले नै हो भन्दै जसरी पनि रासपा नम्बर 1 पार्टी बन्नुपर्ने, रासपाले नै अब चुनावपछिको नेतृत्व सरकार रासपाले गर्नुपर्ने लगायतका कामहरू रासपाले भन्दै आएको छ। रासपा भन्ने गरेको छ अबको चुनाव पछिको नेतृत्व हामीले लिनेछौँ र देशमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी कसरी गर्नु पर्दछ, यो देशलाई कसरी अगाडि लैजानु पर्दछ, त्यो सबै रासपालाई थाहा भएको बताएका छन्।
रासपाले चुनाव लक्षित आन्तरिक प्राथमिक अडिटमा पनि काम सुरु गरिसकेको छ। कुरा प्रष्ट छ, परिवेशमा उम्मेद्वार छनौट रूपरेखाले प्रारम्भिक निर्वाचनको सम्पूर्ण पक्षहरूलाई तथ्यपरक रूपमा मूल्याङ्कन गर्न अडिट समिति गठन गर्ने कुरालाई बाध्यकारी बनाएको छ। प्रारम्भिक निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा प्रमुख आधारस्तम्भ बन्ने एक रहेको यसले पनि वैधता, पारदर्शिता र भर पर्ने सबै उक्त शक्तिहरू एक ठाउँमा आएर रासपालाई सहयोग गर्नुपर्ने उनीहरूले बताएका छन्। रासपा भनेको अबको वैकल्पिक पार्टीको पनि नम्बर 1 पार्टी हो। वैकल्पिक शक्तिहरू, वैकल्पिक पार्टीहरू सबै मिल्नुपर्ने हो, तर सबैलाई आआफ्नो अगाडि ठूलो भाग चाहिएको कारण मिल्न नसकेको भन्दै अब त्यसको लागि रासपाले मात्र देशको विकास गर्न सक्ने, रासपा मात्र यो देशको निस्वार्थ पार्टी रहेको भन्दै रासपा भित्र एउटा सङ्घ संस्था पनि खोलिएको छ, जसमा सबैलाई आह्वान गरिएको छ।